सुत्केरी मसला सबैले बनाउन सक्ने गरी सजिलो तरिकामा बनाएर आज म हजुरहरूलाई सेयर गर्दैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि सेयर गर्नुहुनेछ। जाडो महिनामा हजुरहरूले अघि पछि पनि बनाएर खान सक्नुहुन्छ। सामग्रीहरूमा कालो जिरा, ज्वानो, सोप, मेथी, नेपाली सोप, चम्सुरको दाना, ल्वाङ, दालचिनी, ठुलो ओखती, मरिच, पाखनबेद, जाइफल, अलैँची, सुकमेल, जायत्री, बत्तिसाको धुलो, ठुलो बदाम, पम्पिङ सिड, पेस्ता, ओखर, काजु, किसमिस अनि यो चाहिँ मिश्री, दुध, गुँद, कोरेको नरिवल, खजुर, चाहिने जति घिउ, बत्तिसाको धुलो निकालेर सबै यो मसलाहरूलाई चाहिँ लो हिटमा अलिकति पनि नडड्ने गरी भुट्ने। जब मजासँग पाक्छ राम्रोसँग सेलाउनको लागि एउटा प्लेटमा निकाल्ने। अब यो बाँकी रहेको नट्सहरूलाई पनि राम्रोसँग भुट्नुपर्ने हुन्छ। त्यही हो, यिनीहरूलाई पनि अलिकति पनि नडडाउने पाक्ने गरी भुटेर सेलाउनको लागि निकाल्ने। जाइफल, पाखनबेत, ठुलो ओखतीलाई खलमा कुट्न निकाल्ने। अब यो नट्सहरू सेलाउँदै गर्दा कोरेको नरिवल, किसमिस र खजुरलाई पनि त्यसैमा राखेर एकदमै लो हिटमा नडड्ने गरी भुट्ने र अनि अर्को प्लेटमा निकाल्ने। खलमा पाखनबेत, ठुलो ओखती, त्यसै गरी जाइफललाई कुटेर नट्स माथि नै राखिदिने। अब यो सबै सामग्रीलाई एक एक गर्दै मिक्सरमा राख्ने। खजुर, किसमिस, कोरेको नरिवललाई पनि म चाहिँ यसैमा राखेर पिस्छु, यदि मन पर्दैन भने नराख्दा पनि हुन्छ। बत्तिसाको धुलो, स्वाद अनुसार मिश्री पनि यसैमा राखेर एकदमै मसिनो हुने गरी पिस्नु पर्दैन। यतिको पिसिएपछि अब एउटा प्लेटमा निकाल्ने। यदि हजुरहरूलाई यो सबै सामग्री घिउमा भुटेको मनपर्छ भने घिउमा पनि भुट्न सक्नुहुन्छ। अब एउटा कराईमा घिउ तताउन राख्ने। घिउको ठाउँमा तेल पनि युज गर्न सक्नुहुन्छ। अब यो गुँदलाई लिएर फुर्र फुर्र फुराउने। यदि घिउ तेल हजुरहरूलाई खानु हुँदैन भने चाहिँ हजुरहरूले चाहिँ यत्तिकै सुक्खा पनि भुट्न सक्नुहुन्छ यो गुँदलाई। जब यो गुँद पनि यतिको फुर्र फुरिसकेपछि प्लेटमा निकाल्ने। मैले अघि नै भनिसकेँ, यदि हजुरहरूलाई घिउ तेल खानु हुँदैन भने चाहिँ हजुरहरूले सुक्खा पनि भुट्न सक्नुहुन्छ। अब यो अघि नै मिक्सरमा पिसेको सबै मरमसला यसैमा राखेर राम्रोसँग मिक्स गर्ने। आज चाहिँ म आधीको मात्र बनाउँदैछु। आधी चाहिँ एयरटाइट कन्टेनरमा राखेर खान मन लागेको बेलामा फेरि पनि बनाउन सकिन्छ। एउटा भाँडामा चाहिने जति दुधलाई चाहिँ राम्रोसँग घोटी घोटी पकाई पकाई बाक्लो बाक्लो बनाउने। जब दुध पनि राम्रोसँग पाकिसकेपछि यो आधी जति यो सबै मरमसला मिसिएको सुत्केरी मसलालाई यसैमा राखेर मजासँग पकाउँदा पकाउँदा गरिसकेपछि बाक्लो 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 हुँदै आउँछ। फाइनल्ली अब यो चाहिँ भगवानलाई अलिकति चढाएर खानको लागि रेडी भइसकेको छ। आजको मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, प्लिज जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेकी छु। भिडियोलाई सेयर गरेर साथ दिनुहोस् है।